हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले बारा स्थित नेकपा एमाले नेता किसान श्रेष्ठको घरमा पुगेर स्थानीय युवालाई नधम्क्याउन भनेपछि नेकपा एमाले चर्को आपत्ति जनाएको छ। सुदन गुरुङले शनिबार बारा पुगेर केही युवाहरूलाई लिएर भर्खरै एमालेमा फर्किएका पूर्व मन्त्री समेत रहेका नेता किसान श्रेष्ठको घरमा गएका थिए। सुदन घर पुग्दा किसान श्रेष्ठ काठमाडौँमा थिए। उनले घरमा रहेकाहरूलाई नधम्क्याउने सन्देश श्रेष्ठलाई पुर्याइदिन भनेका थिए। किसान श्रेष्ठ समूहले स्थानीय युवाहरूलाई बारम्बार आएर थर्काउने गरेको, मानसिक तनाव दिने गरेको भन्दै यस्तो काम नगरिदिन अनुरोध गरेको सुदनले बताए। सुदनसँगै रहेका एक युवकले आफू प्रहरीकै सामुन्ने कुटिएको भन्दै आफूले असुरक्षित महसुस गरिरहेको बताएका थिए। स्थानीय युवासँग द्वन्द्वको वातावरण नबनोस् भन्नका लागि श्रेष्ठको घर पुगेको सुदनको भनाइ छ। जेनजीको अगुवा दावी गरिरहेका सुदन गुरुङ घरमै गएर धम्की दिएपछि एमाले नेता किसान श्रेष्ठले आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन माग गरेका छन्। जेनजी आन्दोलनका बेला जलाइएको घर पुनर्निर्माण भइरहेको बेला लुटपाट र गुण्डागर्दीको शैलीमा सुदन पुगेर कामदारलाई धम्क्याएको श्रेष्ठको आरोप छ। किसानले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, म पार्टी कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपे लुटपाट र गुण्डागर्दी शैलीमा सुदन गुरुङ भन्ने व्यक्ति प्रवेश गरी 24 जलाइएका घर पुनर्निर्माण गर्ने मेरा कर्मचारी कामदारलाई धम्क्याउने र किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरा नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाको घोर भत्सर्ना गर्दछु। एमालेका नेता महेश बस्नेतले त सुदन गुरुङलाई तत्काल कारवाही गर्न माग गरेका छन्।
हामी नेपाली संस्थाको एउटा लाउके सुदन गुरुङ भन्ने व्यक्ति हिजो किसान श्रेष्ठको घरमा गएर भनेछ, हिजो घर जलायो काठमाडौँबाट एउटा बौला आएको छ, अब व्यक्ति जलाउँछु भनेर च्यालेन्ज गरेर हिँडेछ। म यही कार्यक्रम मार्फत गृहमन्त्रीलाई अनुरोध गर्छु, गृहमन्त्रीज्यू, त्यो अपराधी र अराजकलाई 24 घण्टाभित्र समाउनुहोस्, होइन भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेसनल भोलिन्टियर फोर्सले त्यसलाई समातेर ट्र्याक्टरमा हालेर बाँधेर तपाईँलाई लगाउँछ।
एमाले भर्खरै गठन गरेको नेसनल भोलिन्टियर्स फोर्सले पनि सुदन गुरुङमाथि प्रश्न उठाउँदै जेनजीका नाममा फैलिँदै गएको अराजकतापूर्ण गतिविधि रोकिनुपर्ने चेतावनी दिएको छ। आइतबार विज्ञप्ति जारी गर्दै फोर्सले एमाले नेता किसान श्रेष्ठको घरमै पुगेर परिवारलाई धम्की दिएको आरोप सार्वजनिक गर्दै यी गतिविधि योजनाबद्ध आक्रमण श्रृङ्खलाको हिस्सा भएको टिप्पणी गर्दै सुदन लगायतलाई कारवाही गर्न माग गरेको हो। एमालेका नेता सूर्य थापाले त एक अन्तर्वार्तामा सुदनलाई धम्कीको भाषा प्रयोग गरेका छन्। पछिल्लो समय जेनजी र एमाले भौतिक आक्रमणमै उत्रिएको छ। विशेष गरी एमालेका नेता महेश बस्नेत जहाँ जान्छन् त्यहाँ दुई पक्षबीच समस्या देखिने गरेको छ। यसले जेनजी र राजनैतिक दलबीचको दूरी मात्र बढाएको छैन, चुनावी माहौल समेत बिथोलिने अवस्था बनेको छ।